ल है त गाइजहरू, आज चाहिँ हाम्रो पिकनिक छ। अब हामी धमाधम चाहिँ यहाँ खानासाना बनाउन रेडी गर्दैछौँ है त। खाना बनाउन रेडी गरेर आज हामी चाहिँ पिकनिक जान्छौँ शहीद पार्कमा। ल भिडियो हेर्दै गर्नु होला। यहाँ अब धमाधम हामी यहाँ काम गर्न थालिसकेका छौँ खाना पकाउने कामको लागि। मेरो चाहिँ पुलाउ बनाउने मेरो चाहिँ भाग रहेको छ। ल है त गाइजहरू, यहाँ कान्छा दाई पनि आइपुगेका छन्, यहाँ माइली आन्टी पनि यहीँ थिए, अनि हाम्रो विश्वास भट्टराई ऊ पर भाँडा माझ्नलाई जिम्मा दिएको छ, अनि हाम्रो बिबी साथी लुखुर लुखुर खेल्ने काम छ अहिलेसम्मलाई। अब पहिला हामीले चाहिँ तेल बसाल्यौँ, अनि यो डेक्ची बसालेर तेल हालेर अब यसलाई चाहिँ तातो कतिको छ एकछिन निकालौँ है त।
गाइज, यो चाहिँ अब हाम्रो अचारको लागि यहाँ मुला अनि काँक्रो गाजर ठिक पारिरहेका छौँ। अनि यहाँ चाहिँ आमा र आन्टी भएर आलु ठिक पार्दै हुनुहुन्छ, आलु तासेर। त्यसपछि यहाँ चाहिँ यो मसलाहरू अनि यो चाहिँ पुलाउ भिजाएको। ल गाइज, हाम्रो अङ्कलले चाहिँ यहाँ मसला हाल्दै हुनुहुन्छ।
यो पुलाउको लागि मसला मैले रेडी गर्दैछु है त गाइजहरू।
ल अङ्कलले चाहिँ हालिसक्नु भएको छ। अब यो एकछिन तातेपछि हामी पुलाउ हाल्नेछौँ। अनि अब अङ्कलले यहाँ चामल हाल्दै हुनुहुन्छ। गाइज, चामल चाहिँ हाल्नुभयो। चामल चाहिँ बब्बाल रहेको छ पुलाउको लागि, ब्रान्डेड चामल रहेको छ।
बाबु त्यो डेक्चीको ऊ चामल लिएर
अर्को चामल आइसकेको छ गाइज, त्यही अङ्कलले हालिदिनु भयो। यो पनि आधी डेक्ची आधी ऊ जति भइसक्यो।
Which color? Which color?
यहाँ चाहिँ चलाउने कुरो आइसकेको छ गाइज। यसले चाहिँ चलाउने छौँ हामी अब यहाँ पुलाउ। अङ्कलले चलाउन लाग्नु भएको छ। चामल चाहिँ राम्रो एकदम बबल खालको। गाइज, अब यहाँ चाहिँ मसला रेडी भइसकेको छ हामीले काटेर। अब यसलाई नै अब एकछिनपछि हामी हाल्नेछौँ यहाँ। गाइज, अब यसलाई चाहिँ अब 5 मिनट जति चलाएर यो मसला हाल्नेछौँ। यहाँ चाहिँ काजु अनि यो छोकडा र बदाम रहेको छ। यो हाल्दा चाहिँ निकै नै स्वादिष्ट र मिठो हुन्छ। गाइज, अब यो चाहिँ रातो रातो भइसकेको छ। अब हामी चाहिँ अब एकछिनपछि
यसलाई पानी एड गर्छौँ
अनि त्यसपछि काजु किसमिस हालेर छोपेर पकाउने गर्छौँ है त गाइज।
मजाले छोपेर पकाउँछौँ।
ल
ल गाइजहरू, यहाँ अब लगभग लगभग यहाँ गोल्डन ब्राउन हुन लागिसकेको छ। अब मैले यसलाई पानी एड गर्छु है त गाइजहरू।
अब चाहिँ यहाँ हामी पानी मिसाउनु लाग्यो। यहाँ हेर्नु त।
ल अब हामीले चाहिँ यहाँ अब यस्तो बनाइसकेका छौँ। अब हामी यसलाई एकछिन छोपेर यसलाई चाहिँ स्टिम गरेर पकाउँछौँ है त गाइजहरू।
बन्द गर्नु। हेर्नुहोस् त गाइस, यहाँ कस्तो भइसकेको छ।
हामीले चाहिँ 5 मिनट जति यो छोप्यौँ किनकि यो बाफिन्छ। गाइज, हामी चाहिँ यहाँ कोही नन भेजिटेरियन र भेजिटेरियन भएकाले नन भेजिटेरियनलाई चाहिँ हामीले यहाँ मासुको व्यवस्था पनि गरेका छौँ। अब हाम्रो कान्छा अङ्कलले मासु काट्दै हुनुहुन्छ। यहाँ प्याज काटेर राख्नु रेडी भयो, राख्नु भइसकेको छ गाइज। ल त्यो चाहिँ सानो सानो कटिङ गरेर यहाँ पनिर के अरे पुलाउको लागि रेडी पारिसकेको छ।
ए मैले पनि यहाँ नरिवल रेडी पार्दैछु पुलाउलाई।
नरिवल अनि यहाँ आलु छ अचारको लागि, अनि लसुन नन भेजिटेरियन।
खै त सन्दै, खै त। म यहाँ।
गाइज, यहाँ चाहिँ अब यो हामीले पुलाउ ऐनाको 5 मिनट पछिको ऊ चाहिँ अहिले यस्तो भइसकेको छ पुलाउ। अब यहाँ चाहिँ अब हामीले हाल्नेछौँ काजु किसमिस र पानी हालेर छोपेर राख्नेछौँ 10 मिनट जति। अनि हाम्रो यो पुलाउ रेडी हुनेछ।
गाइस, यहाँनिर चाहिँ कत्रो ठुलो फुल छ, यहाँ देखाउनु त सान्दालाई।
गाइज, हामी चाहिँ अब यसमा शहीद पार्क घुम्न जाँदैछौँ सबै फ्यामिलीहरू परिवारहरू मिलेर। अनि यसमा चाहिँ हामी टक्क जान्छौँ है त। अनि गाइज हाम्रो चाहिँ यहाँ चार समूहबाट हाम्रो अब माथिकोले चाहिँ पुलाउ बनाएर हामी यहाँ तल आइसकेका छौँ। यहाँ चाहिँ चना रेडी हुँदैछ।
यहाँ चाहिँ
अनि यो
अनि यहाँ चाहिँ यो के अरे इस्कुस, बोडी, आलु, अनि त्यहाँ आलु छ। काउली लिनु जाँदै हुनुहुन्छ।
त्यहाँनिर चाहिँ
काउली एक थरी, यो चना भुटे एक थरी।
उतानिर अब काजुहरू के
ल यहाँको समूहको चाहिँ अब यहाँ पनिर रेडी के अरे चना रेडी भइसकेको छ गाइस।
काट्दै हुनुहुन्छ भर्खरै।
ल है त गाइजहरू, अब हाम्रो पुलाउ सायद रेडी भइसक्यो होला। ल है त, ए लु पुलाउ रेडी भयो। ल है त गाइजहरू, पुलाउ रेडी भइसकेको छ। ल ए लु
ननभेजको लागि आमाले यहाँ मासु तयार पार्दै हुनुहुन्छ। यहाँ चाहिँ अब तेलमा हामीले मासु पहिला हालिसकेका छौँ। यो मासु पनि हामीले हालेका सकिसकेका छौँ। पार्दै अङ्कल र भाइ
कालो टेप किन
यो अचारको लागि अब चाहिँ रेडी हुँदैछ।
कहाँनिर पऱ्यो फेरि हिजो?
यहाँ चाहिँ काँक्रो हाम्रो कुकिज अङ्कलले सट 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 काटिसक्नु भएको छ। अचारको लागि यहाँ अब काँक्रो पनि रेडी भइसकेको छ। ल अङ्कलले फेरि आफ्नो कलाकारिता देखाउँदै काँक्रोको लागि छट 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 काट्दै हुनुहुन्छ।
ल
ननभेजको लागि यहाँ आमाले अब यसमा अलिकति झोल हालेर टक्क मरमसला हालिसक्नु भएको छ। अब यो हाम्रो एकछिनपछि रेडी हुन्छ। यहाँ यो मसला रहेको छ।
के हाले? मसला ससला।
मासुको लागि लसुन, ननभेजहरूलाई चाहिँ यो स्वाद आउँछ भनेर हामीले लसुन पनि रेडी पारिसकेका छौँ। यहाँ सबै परिकारहरू सबै रेडी हुँदैछ। अब अचारको लागि यहाँ रेडी हुन्छ। अनि त्यसपछि यहाँ आलु अचारकै लागि हो, यो काँक्रो पनि अचारकै लागि रहेको छ।
अनि पल्ला अरे खलकले के भन्न खोज्या हो?
अब त्यो गोलो भेडा त्यो चाहिँ ननभेजको लागि छ। यो आलु चाहिँ अब मिच्नको लागि अब सजिलो हुन्छ भनेर आलु नै हामीले काटिसकेका छौँ।
कान्छार बुवाले बोलाउनु
यहाँनिर चाहिँ पुलो छ, यस्तो भइसक्यो।
यो चाहिँ मासु हो, मासु पाक्दैछ यहाँ चाहिँ। यो मासु खानेले मासु खाने, मासु नखानेलाई अर्कै तरकारी पनि छ। अब यहाँ अचार मोल्ने कार्यक्रम हुँदैछ। अचार तयारी लगभग लगभग अब तयारी हुँदैछ। अचार मोल्ने चाहिँ उहाँ हुनुहुन्छ, उहाँजी।
एउटा ग्लोभ्स ल्याउनु पर्ने छ, प्लास्टिक ग्लोभ्स। किन
हात धोएको छँदैछ, भइहाल्यो।
हात त धो। ल है त गाइजहरू, मैले यहाँ चाहिँ के भन्छ अचार चाहिँ एकदम स्पेसल तालले मोलिसकेको छु। यसलाई चाहिँ मैले ग्लोभ्स चाहिँ लगाएको छैन, तर मैले हात चाहिँ साबुन पानीले राम्रोसँग धोएरै के भन्छ बनाएको भएर चाहिँ ग्लोभ्स लगाइनँ। तपाईँहरूले अन्यथा नसोच्नु होला। एकदम ल अब चाहिँ खाउँ खाउँ लाग्ने अचार पनि भइसकेको छ। अब हाम्रो लगभग यहाँ हाम्रो आफ्नो तर्फको यहाँ सकिसकेको छ। अब हामी एकैछिनमा चाहिँ जान्छौँ है त माथितिर। ल गाइज, अब माथि गएर अरू भिडियो पनि हेर्दै गर्नु होला, बाटाको भिडियो हेर्दै गर्नु होला है त गाइजहरू। ल गाइज, अब हामी घरबाट हिँड्यौँ है त। हाम्रो पिकनिकको लागि घरबाट सुरु भयो।
हाम्रो घरको के लिन आएको?
कसको घडी पर्दैन, छोडिदियो,
घडी कहाँ छ अब? अब हिँड्ने मान्छे फर्किनु हुँदैन।
होस् पर्दैन होइन। ल है त गाइज, ल आइहाल आइहाल, ल ल ल, ऊ आऊ अगाडि
अगाडि एउटा गाडी एउटा बाइक, हामी छौँ बिचमा, यहाँभन्दा पछाडि छ जेठो,
अगाडि गाडी ठुलो दाईको, सबैभन्दा अगाडि ठुलो दाई, त्यहाँबाट भिनाजु हुनुहुन्छ, त्यस पछाडि हामी छौँ,
त्योभन्दा पछाडि जेठो छोरो छ, त्यहाँभन्दा पछाडि कान्छो भाइ।
त्योभन्दा पछाडि जेठो छोरो छ। ल
हेलो, गागल फेदी आइपुग्यौँ। अब गागल फेदीबाट माथितिर लाग्दैछौँ। हामीभन्दा पछाडि पछाडि हुनुहुन्छ अरू, हामी चाहिँ अगाडि छौँ। यस्तो छ यहाँको भ्यू, साह्रै रमाइलो राम्रो। गागल फेदीबाट उकालो चढ्दैछौँ। यो उकालो हुँदै माथि पुग्नु छ अझ यता माथि
हामी गागल फेदीको उकालो चढ्दैछौँ गाइजहरू। अब हामी कागेश्वरी नजिकै पुग्छौँ। यहाँ अस्ति नै मैले ठ्याक्कै रोक्यो स्कुटर, अनि आमालाई ओह्रालिकन अनि फेरि उयो गरेँ।
हो।
अब सक्यो अलि अप्ठ्यारो उकालो। ल ल ल ल ल ल, तानेन नि त, अगाडि गएको मान्छेलाई मेरो स्कुटरले तानेन गाइजहरू।
स्कुटरले लोड तानेन, डबल लोड।
ल अब चाहिँ तान्यो है त। अब हामी पुग्यौँ गाइजहरू।
पछाडिपट्टिबाट आउँदै हुनुहुन्छ दाईहरू गाडीमा। हामी चाहिँ यता हिँड्दैछौँ। त्यो गाडीमा दाईहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ त्यसमा। हामी छौँ यता, उहाँ सरजी यता हुनुहुन्छ, स्कुटर चलाउँदै हुनुहुन्छ।
I am here guys.
अगाडि भान्जी र भिनाजु जाँदै हुनुहुन्छ। भन न,
ल है त गाइजहरू, अब हामी कायेश्वरी मन्दिर जाने गेटनेर आइपुगिसकेका छौँ। ल अब हामी ठ्याक्कै ल अगाडिपट्टि हेर्नु है त, यो गेट, यो जुन गेट देखिरहेछ रातो कलरको, यो चाहिँ कायेश्वरी धाम जाने गेट हो। कायेश्वरी मन्दिर यहीँबाट अलिकति उतापट्टि पर्छ। ल है त गाइज, अब हामी सिधै यहाँबाट चाहिँ माथितिर लाग्छौँ, तलतिर जाँदैनौँ। ल हाम्रो ठुल्दा यहाँ कुरेर बसिराख्नु भएको छ हामीलाई। ल गाइज, ल गाइजहरूलाई यहीँ हाम्रो भिनाजु भान्जी, हाम्रो विश्वास यहाँ। अब अर्को लट यहाँ आउनै हो, आइपुगेको छैनन्।
हामी छौँ यहाँ।
हामी यता ठुल्दाहरू त गइसक्नुभयो। अब हाम्रो अर्कै फेरि जेठाइ दाइ चाहिँ आइपुग्नु भएको जाने होइन त। ल यो माथि उतार्दैछ। We are on the way. भिनाजु माथि कि तल?
हेलो गाइज, हेलो हेलो, कस्तो हुँदैछ? रमाइलो भइरहेछ नि। ल भान्जीलाई कस्तो भइरहेछ?
एकदम रमाइलो। गाडी पनि आयो। हाम्रो पिकनिकको सामान लिएर गाडी पनि आयो है, हेर्नु।
पछाडि फर्का।
त्यसमा चाहिँ खानेकुराहरू छ धेरै।
ल
हुनुहुन्छ मामा माइजू भाइ बहिनीहरू।
ल यो गाडी पनि आइपुग्नु भयो, दाईहरू पनि आइपुग्नु भयो। हामी यस्तो बाटो हिँड्दैछौँ, यहाँ ठुल्लाई हुनुहुन्छ। हेलो गाइज, कस्तो राम्रो फुलहरू फुलेको यहाँ हेर्नुहोस् गाइजहरू। गाइज हामीहरू शहीद पार्क आइपुग्न पुग्न लाग्यौँ, अलिकति माथि हो, जाँदैछौँ। गाइज बोल्नुहोस्।
ल गाइज, हामी आइपुग्यौँ है त। अब यहीँबाट हामी माथि चाहिँ शहीद पार्क जान्छौँ। अब हाम्रो यहाँ यहीँबाट माथि जाने कार्यक्रम हो। कहाँ राखेको बाइकहरू? त्यहीँ राख्यो। ल यहीँबाट हामी उकालो जान्छौँ है। ल है त गाइजहरू, अब हाम्रो यहाँबाट चाहिँ गाडी इन्ट्री हुँदैछ। हाम्रो गाडीमा धेरैजना हुनुहुन्छ। ल है त गाइज, आयो है त, गाडीहरू आयो, गाडी आयो। ल है, ल है, आयो, ल ल ल। हाम्रो कान्छो ओर्लिन लाग्यो है त।
यहाँनिर चाहिँ स्कुटर छ है।
ल ल आयो है त, सबैजना यहीँ गाडीबाट ओर्लिँदै हुनुहुन्छ। ऊ कान्छी पनि आइपुगेछ, कान्छो नाच्न थालिसक्यो ल है त।
गरम
मेरो थाल
उसले त थाल हाल ल, झोला खतरा लिएर आएको छ।
होइन, थाल हाले हो कि पछि नत्र। Hello hello hello.
Hello,
Hello hello.
ल ल ल, Hello hello
यो चाहिँ पिकनिकको खानेकुरा बोक्यो हेर्नु।
हेलो हेलो गाइजहरू, ल ल हेर्नु नि यहाँको भ्यू एकदमै मनमोहक भ्यू भएको कारणले गर्दा हामी आज यहाँ चाहिँ पिकनिक आएका छौँ। गाइजहरू पनि यहाँ एकदम काठमाडौँमा हुने मान्छेहरूलाई धेरै नजिकको गन्तव्य बन्न सक्छ, त्यो भएर चाहिँ यहाँ यो ठाउँमा घुम्न आउनु होला है गाइजहरू। ल हेर्नु नि यहाँ कति राम्रो ठाउँ छ कि। ल हेर्नु त, यहाँ एकदमै धेरै मनमोहक छ यहाँका ठाउँहरू।
ल है त गाइज, ल है त, ल यहाँ धमाधम मान्छेहरू नाच्ने गाउने भइरहेछ है गाइजहरू हाम्रोमा यहाँ। ल तपाईँहरूलाई कतिको रमाइलो हेर्दा कतिको रमाइलो लागिरहेछ यो भिडियो, ल हेर्दै गर्नु है त। यहाँ हामी सब मिलेर नाचिरहेछौँ। यो चाहिँ मैले किन म्युट गरेँ भन्दा यसमा चाहिँ तपाईँको गीतमा चाहिँ कपिराइट लाग्ने भएको कारणले गर्दा चाहिँ मैले यसलाई म्युट गरेको छु गानामा, अन्यथा नलिनु होला साथीहरूले। ल हेर्नु है त, एकदम रमाइलो भइरहेछ पिकनिक, एकदम सबैजना हाँसिराख्नु भएको छ, सबजना खुसी भइराख्नु भएको छ, एकदमै राम्रो भइरहेछ है गाइजहरू। हेर्दै गर्नु भिडियोलाई, कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नु होला। यहाँ हेर्नु न, यहाँ सानो बच्चादेखि ठुलासम्म एकदम नाचिरहेछन्, म पनि नाचिरहेको छु यी। ल हेर्नुहोस् है त गाइजहरू। ल है त गाइजहरू, यहाँ हेर्नु त सबजना एकदमै खुसी भएर नाचिराख्नु भएको छ। यहाँ हाम्रो कान्छो पनि नाचिरहेछ, ऊ भाउजू नाचिराख्नु भएको छ, मेरो छोरो, मेरो बुढी, ऊ हाम्रो कान्छो, ऊ दुईजना बुढाहरू यता उति दौडिरहेछन्। भिनाजु हेरिराख्नु भएको छ, भिनाजुलाई नि समातेर नचाउनु पर्ने भयो, ऊ हात यताउति गर्दै हुनुहुन्छ। ऊ हाम्रो दाइले पनि नाच्नु भइरहेछ है त। यहाँ धेरै रमाइलो भइरहेछ है पिकनिक, एकदम रमाइलो भइरहेछ। सबजना हेर्ने, उसलाई हाम्रो दाइमा नाचे हेर्नु त्यहाँ एकदम खतराले नाचिरहनु भएको छ है त गाइजहरू। हेर्दै गर्नु है त गाइजहरू, हेर्दै गर्नु। भिडियो एकदम भरपुर मनोरञ्जन दिने खालको भइरहेछ यो, हामीलाई हेर्न नि एकदम रमाइलो लागिरहेछ। सबजना आफ्नै तालमा नाचिराख्नु भएको छ। यहाँ भाइले यहाँ छोरी नचाउँदैछ, यहाँ भान्जी आफ्नै तालले नाच्दै, मेरो छोरो पनि नाच्दैछ। भिनाजु नि कहिलेकाहीँ नाच्ने कहिलेकाहीँ हिँड्ने गर्दै हुनुहुन्छ है त गाइजहरू। एकदम भरपुर रमाइलो भइरहेछ गाइजहरू भिडियो। ल यी म पनि नाचिरहेको छु। ल हेर्नु, यो मैले भिडियो चाहिँ यो गाना चाहिँ बजाइरहेको छैन, किन भन्दा यो भिडियो गानामा चाहिँ कपिराइट लाग्ने कारणले गर्दा मैले बजाएको छैन। ल हाम्रो भिनाजुले मजाले नाच्नु भइरहेछ है त गाइजहरू। ल हेर्नु, ए यहाँ ल ऊ हाम्रो दिदी पनि अब बेला बेलामा ऊ नाच्नुभयो नाच्नुभयो, लु बेला बेलामा नाच्ने त्यस्तै छ। ऊ हाम्रो आमा हेर्दै हुनुहुन्छ आनन्दले, ऊ नाच्दिनँ भन्नुभयो, मैले नाच्नु भन्दाखेरि। यस्तै छ हौ गाइजहरू, यस्तै छ हाम्रो रमाइलो, यस्तै भइरहेछ। गाइजहरूलाई कस्तो लागिरहेछ हाम्रो रमाइलो? यसको गानाको भिडियो बजेन भनेर तपाईँहरूले नरिसाइदिनु होला, किन भन्दा यो आफ्नै यहाँ बाध्यता छ। यो भिडियो मैले बनाएको छु, गाना अर्काको हाल्दाखेरि अब यहाँ अलिकति गाह्रो छ, त्यो भएर ल यसलाई नै अब यसरी हामीले रमाइलो गरिरहेछौँ है। अब एकदम हामीलाई चाहिँ यो ठाउँ पनि त्यत्तिकै हाम्रो ठाउँबाट अलिकति नजिक पनि पर्यो गन्तव्य, अनि हामीलाई हाम्रो परिवार पनि ठ्याक्क मिल्ने भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ एकदम भरपुर मनोरञ्जन भयो गाइस। यहाँ स्पिकर बज्न लाग्दैछ है त गाइजहरू। ल है त, अब हाम्रो अन्तिम भोज पुलाउ तरकारी रेडी भइसकेको छ है त गाइजहरू। अब यो पुलाउ खाने पालो छ लास्टको। आफ्नै तरिकाले खाइरहेछन् यहाँ साथीहरूले। ल है त, यो लास्ट भोज,
अब हामी जानला।
पिकनिकको लास्ट भोज हामी खाँदैछौँ गाइजहरू। गाइजहरू अब हाम्रो कार्यक्रम सकियो, सबैजना लाखापाखा लागिसकेका छन्। ल हामी पनि अब लाखापाखा लाग्दैछौँ है त। ल उहाँ ऊ कान्छा स्पिकर बोकेर रन्केर हिँडेको छ। ल है त गाइजहरू, ल है त गाइजहरू, अब हामी फर्क्यौँ है त।
होइन, म थिइनँ, अब छु।
अघि नै छोरी थिइनँ, अब चाहिँ छ है त। ल ओहो, बाई बाई।
ल ल, जान्छौँ जान्छौँ। ल गाइस, अब चाहिँ हामी टक्क लाएर निस्क्यौँ अनि धेरै खायो, पेट चाहिँ फुल्यो।
टक्क लाएर चाहिँ कहाँ निस्क्यो?
टक्क लाएर अब घर निस्क्यो। लुसेको।
Hello guys.
Hello hello guys.
गाइजहरू अब बाआमा चाहिँ यहाँ झर्नुहुन्छ, हामी चाहिँ उता जाने हो। बाआमाहरू चाहिँ यता बस्नुहुन्छ, हामी चाहिँ उता बस्छौँ।
हुन्छ, यहीँ राख्नु हुन्छ।
त्यो आमाहरू उतै छुट्टिनु भयो, हामी चाहिँ अब जाँदैछौँ। है गाइजहरू, हामी चाहिँ अब घर आइपुग्न लाग्यौँ।
घर आइपुग्यौँ गाइजहरू।
हामी ड्राई पिकनिक गएर आयौँ।
सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। अरू पनि यस्तै यस्तै भिडियो मलाई बनाउने हौसला मिलोस्। तपाईँहरूले एक सेयर एक लाइकले।